तपाईहरु सबैलाई स्वागत छ। अनि कृपया मसँग प्रकाशको अध्याय 3 मा पल्टाउनुहोला। प्रकाश अध्याय 3। प्रभुलाई धन्यवाद होस्, हामी फेरि जुट्न पाएका छौँ प्रकाशको पुस्तक। अनि हामी चाहिँ प्रभु येशूले एसियामा भएका सातवटा मण्डलीहरूलाई पठाउनु भएको विशेष सन्देशबाट अध्ययन गर्दै हामी अन्तिम सातौं मण्डलीसँग प्रभुले बोल्नुभएका कुराहरूलाई चाहिँ अध्ययन गर्दैछौँ। अनि आज दोस्रो पटक यो लाओडिसियामा भएको मण्डलीसँग प्रभुले बोल्नुभएका शब्दहरूबाट चाहिँ हामीले अध्ययन गर्दैछौँ। अनि लाओडिसियाको मण्डलीको लाई दिएको सन्देश चाहिँ प्रकाश 3:14 देखि 22 सम्म छ। अनि लाओडिसियामा भएको मण्डली चाहिँ एउटा मन तातो मण्डली भनेर प्रभुले बयान गर्नुभयो, मन तातो मण्डली। अनि तर आज चाहिँ हामी यो खण्डको अन्तिम पद प्रकाश 3:22 बाट हामी सुरुमा हेर्नेछौँ, जहाँ चाहिँ लेखिएको छ, प्रभुले भन्नुभएको छ, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। यो चाहिँ सातौं पटक प्रभुले यसरी प्रकाश 2 र 3 अध्यायमा भन्नुभएको सातौं पटक हो। यसरी घरिघरि जोड दिएर उही कुरा उही शब्दहरूमा भन्नुभएकोबाट प्रभुले यहाँ केही सत्यताहरूलाई जोड दिँदै हुनुहुन्छ। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। कम्तीमा तीनटा कुराहरू उहाँले जोड दिइरहनु भएको देख्छौँ प्रभु येशूले। सबभन्दा सुरुमा चाहिँ यो मण्डलीहरू भन्ने शब्दलाई ध्यान दियो। आज हामी पृथ्वीमै छौँ, हाम्रो माथि उठाइ लगिने कार्य भएको छैन। अनि त्यसैले परमेश्वरका मण्डलीहरू अझ पनि संसारमै छन्। लाओडिसियालाई भन्नुभएको शब्दहरूभन्दा आज 2000 वर्ष पछाडि पनि हामी संसारमै उहाँका मण्डलीहरूको रूपमा छौँ। त्यसैले हामी अझै पनि सत्य परमेश्वर र ख्रीष्टमा भएको उहाँको मुक्तिको गवाहीहरूको रूपमा अझै पनि हामी संसारमा छौँ। र यो सन्देश ताजै हाम्रो लागि पनि हो। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। परमेश्वरले चाहिँ मण्डलीहरूद्वारा उहाँले काम गर्दै हुनुहुन्छ अहिले। दोस्रो कुरा चाहिँ हामी देख्छौँ यहाँ चाहिँ आत्माले भन्नुहुन्छ भन्ने कुराबाट यहाँ देख्छौँ कि परमेश्वरको आत्माले अझै पनि आफ्ना मण्डलीहरूसँग बोल्नुहुन्छ। परमेश्वरको पवित्र आत्माले अझै पनि तपाईँ र मसँग व्यक्तिगत रूपमा बोलिरहनु भएको छ। त्यो दोस्रो सत्यतामा जोड दिइरहनु भएको छ पवित्र प्रभुले। र तेस्रो कुरा चाहिँ यो छ कि परमेश्वरको पवित्र आत्माले बोल्नु भएको कुरा सुन्नलाई चाहिँ दुईटा कुरा आवश्यक छ। नम्बर 1, कान आवश्यक छ। यहाँ यही भनेको छ, जसको कान छ। अनि यो चाहिँ केवल भौतिक कान होइन, तर आत्मिक कानको कुरा हुँदैछ। हामीसँग आत्मिक जीवन हुन खाँचो छ। हामीले आत्मिक कुराहरू लिन सक्नलाई र बुझ्न सक्नको लागि हामीसँग आत्मिक जीवन आवश्यक छ, जुन चाहिँ सुसमाचार विश्वास गरेर, अर्थात् हाम्रो पापहरूबाट पश्चाताप गरी प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा लिएर मात्रै यो नयाँ जन्मको साथ साथमा आउने कुरा हो यो आत्मिक कान। मैले हालसालै एकजना नयाँ विश्वासीलाई सोधेको थिएँ, एक दुईजनालाई नै सोधेको थिएँ। मैले के सोधेको थिएँ भने, अहिले बाइबल पढ्दा र पहिला पहिला बाइबल पढ्दा केही फरक लागेको छ त? अनि जवाफ आएको थियो, एकदम फरक भएको छ। पहिला त्यतिकै पढ्नुपर्छ भनेर पढिन्थ्यो, अहिले चाहिँ मैले बुझ्न थालेको र यो मेरो निम्ति हो। जब म यो पदहरू पढ्छु मैले बुझ्छु र मेरो निम्ति हो भनेर चाहिँ मैले त्यसरी अनुभव गरिरहेको छु। के आत्मिक कान छ तपाईँको? आत्मिक जीवन छ कि छैन? जसको कान छ त्यसैले परमेश्वरको आत्मा हामीसित बोल्नुभएको हामीले सुन्नलाई चाहिँ आत्मिक जीवन चाहिन्छ। मुक्ति पाउनु पर्यो पहिला। अनि दोस्रो कुरा चाहिँ मुक्ति पाएपछि ध्यान पनि चाहिन्छ। ध्यान यहाँ भनेको छ उसले सुनोस् भनेको छ। जसको कान छ मात्र होइन, तर उसले सुनोस् पनि। अर्थात् हामीले ध्यान दिनुपर्छ परमेश्वरले आज के भन्दै हुनुहुन्छ। अहिले अनलाइनद्वारा परमेश्वरको वचन प्रचारिँदैछ, हामीले ध्यान दिनुपर्छ। त्यहाँ हामीलाई ध्यान यताउता लाने धेरै कुराहरू छन्, खालि अहिले अनलाइनको कुरा मात्र होइन। हामी हरेक दिन परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ हामीले सुन्नु परेको छ। अनि अस्ति प्रचार गरे जस्तै हामीले चाहिँ मार्था जस्तो हुनुभएको छैन, हुनु हुँदैन। हाम्रो ध्यान यताउता अन्य कुरामा लगाउनु। अनि यो पदबाट मैले सुरु गरेपछि म 14 पद, सुरुको पद अब अस्तिको कुरा पढेर सुनाउन चाहन्छु। सुरुमा 14 पदमा, अनि लाओडिसियामा भएको मण्डलीका दूतलाई लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी परमेश्वरको सृष्टिका मूलले भन्छन्। त्यस विषयमा हामीले अध्ययन गर्यौँ। प्रभु येशू चाहिँ साक्षी हुनुहुन्छ परमेश्वर पिताको बारेमा, सत्यको बारेमा साक्षी हुनुहुन्छ। त्यहाँ आत्मिक लडाइँ छ। झुटको बुवा शैतानले चाहिँ अलमल र झुटा कुराहरूले भ्रमहरू फैलाइरहन्छ। स्वर्गदूतहरूको बिचमा पनि त्यो गर्यो, मानिसको बिचमा पनि, तर त्यहाँ जहिले पनि सत्य साक्षी दिनुहुने प्रभु येशू हुनुहुन्छ। दोस्रो कुरा, प्रभु येशू चाहिँ सृष्टिका मूल अथवा नयाँ सृष्टिको शिर, वैधानिक शिर हुनुहुन्छ। अनि त्यो नयाँ सृष्टिमा हामी नयाँ जन्मद्वारा उहाँको अङ्गहरू हुन पाएका छौँ अनि उहाँको साक्षी हुन पाएका छौँ। अनि त्यसपछि अब 15 पदमा उहाँले के भन्नुहुन्छ? 15 पद, लाओडिसियाको मण्डलीको दूत अर्थात् त्यहाँको सेवक प्रतिनिधिलाई भन्नुहुन्छ, तिम्रा कामहरू म जान्दछु, तिमी न त चिसा न ताता छौ। तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। यसरी तिमी न चिसा न ताता, तर मन ताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। अब जसरी अरू छवटा मण्डलीहरू प्रत्येकसँग कुरा गर्नुहुँदा प्रभु येशूले चाहिँ त्यस्तै गरी यो सातौँ मण्डली र अन्तिम यो सूचीको मण्डलीसँग कुरा गर्नुहुँदाखेरि उहाँले के भन्नुहुन्छ सुरुमै? म तिम्रा कामहरू जान्दछु। तर प्रभुले यहाँ चाहिँ उसका कामहरूको बारेमा अरू चर्चा नगरिकन उहाँले बरु के गर्नुहुन्छ भने त्यस मण्डलीको र त्यस मण्डलीको सेवकको, प्रतिनिधिको र जसद्वारा चाहिँ सारा मण्डलीको आत्मिक अवस्थाको बयान गर्न थाल्नुहुन्छ। अनि भन्नुहुन्छ, तिमी न त चिसा न ताता छौ, तिमी मन ताता छौ, न चिसा छौ न ताता, तर मन ताता। अब यसको माने के हो? यसको अर्थ के हो? अब पानी जब मन तातो हुन्छ, त्यो चाहिँ यस्तो तापक्रममा हुन्छ, त्यो चाहिँ तातो र चिसोको बिचमा हुन्छ, तर त्यो तातो पनि छैन, त्यो चिसो पनि छैन। यद्यपि त्यसले चाहिँ दुवैको तातोको पनि अलिकति चरित्र उसले लिएको जस्तो छ, उतातिर चिसोको पनि अलिकति चरित्र उसले लिएको जस्तो छ, ऊ बिचतिर छ। अनि यहाँ सन्दर्भमा हामी जब पढ्छौँ, यहाँ एकदम स्पष्ट छ कि यो मनतातो भनेको चाहिँ केही न केही एकदम एकदम नराम्रो कुरा हो। यो सन्दर्भमा चाहिँ नराम्रो आत्मिक अवस्थाको बयान गर्ने कुरा हो। प्रभु येशू ख्रीष्ट यो मण्डलीसँग र उसको दूतसँग उहाँ यति बेखुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले व्यक्त गर्नुभएको शब्दहरूबाट देखिन्छ। उनीहरू मनतातो भएकोले उहाँ यति बेखुसी हुनुहुन्छ कि उहाँले भन्नुहुन्छ कि म चाहिँ मेरो मुखबाट तिमीलाई थुकिदिनेछु। अनि यसलाई चाहिँ अनुवाद यसरी गर्न सकिन्छ, म तिमीलाई थुकिदिन लागिरहेको छु मेरो मुखबाट। अब अस्ति सम्पूर्णलाई डेन्टिस्टमा कहाँ लानु परेको थियो। डेन्टिस्ट भनेको दाँत बनाउने मान्छे कहाँ है। अनि दाँतमा केही काम गरिसकेपछि दाँतको डक्टरले के भन्यो भने घर गएर 24 घन्टा चाहिँ के अरे तातो केही पनि राख्नु हुँदैन 24 घन्टासम्म, होइन के एक घन्टासम्म भनेको अरे। अनि तर चिसो चाहिँ हुन्छ। अनि यति समय बितेपछि चाहिँ त्यसपछि मनतातो पानीमा चाहिँ नुन घोलेर त्यसपछि कुलुकुलु गरे हुन्छ है। कुलुकुलु भनेपछि त्यसलाई चाहिँ के गर्नलाई, थुकिदिनलाई है, त्यो सफा गर्नलाई अनि थुकिदिनलाई। अब यो जुन शब्द छ थुकिदिने छु भन्ने शब्दलाई एकछिन विचार गर्नुहोस्। यो शब्द चाहिँ वास्तवमा ओकेल्नु भन्ने शब्द हो। अनि यो शब्द हाम्रो नेपालीमा चाहिँ वमन भन्ने शब्द आउँछ। अनि यो चाहिँ यसको माने चाहिँ हामीलाई चाहिँ उल्टी हुनु, सजिलो भाषा भन्यो भने उल्टी गर्नु। माफ गर्नुहोस्, यहाँ के आएको छ, ओके। अनि अर्थात् यहाँ चाहिँ प्रभुले भन्नुभएको यो भाषाबाट यहाँ बुझ्दैछौँ कि कुनै चिज एकदमै अरुचि भएर अथवा एकदमै घिन लागेर वाक्क लागेर त्यसलाई चाहिँ इन्कार गर्नु, अर्थ त्यो छ। अर्थात् प्रभु येशूलाई यो लाओडिसियामा भएको मण्डली चाहिँ यति अरुचि र घिन लागेको छ उनीहरूको आत्मिक अवस्थाको कुरा गर्दाखेरि, यति कि उसलाई के प्रभुले चाहिँ तुलना गर्नुहुन्छ, कुनै चिज उल्टी गर्न मन लागेको जस्तो मलाई भएको छ। हामीले नेपालीमा भन्छ नि, मलाई वाक्कै लागिसक्यो। अब प्रश्न उठ्छ, किन हाम्रो प्रभु येशू ख्रीष्टलाई उनीहरूको आत्मिक अवस्थाप्रति यति बेसरी अरुचि भएको? यो त ज्यादै कडा भाषा हो। म तिमीलाई आफ्नो मुखबाट वाक गरिदिनेछु अथवा थुकिदिनेछु भन्न चाहिँ। अनि यसको जवाफ चाहिँ हामी 17 पदमा पढ्छौँ। 17 पदमा हेरौँ, किनभने, किन म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु? किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन। त्यसपछि प्रभुले भन्नुहुन्छ, तर तिमी अभागी, दयनीय, कंगाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। यहाँ अनि त्यसपछि 18 पद पनि पढौँ, यद्यपि हामीले चाहिँ त्यो पुरै अध्ययन चाहिँ पछिको लागि राख्नेछौँ। 18 पद। अनि अझ उहाँले भन्नुहुन्छ, म तिमीलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन, अनि वस्त्र पहिराइनलाई र आफ्नो नाङ्गोपनाको शर्म नदेखिनलाई सेतो वस्त्र किन, र देख्न सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाओ। अब यो दुईटा पदहरू प्रकाश 3:17 र 18 ले के देखाउँछ भने यो मन तातो आत्मिक अवस्था चाहिँ कुन अर्थमा प्रभु येशूले चाहिँ बयान गर्दै हुनुहुन्छ। यो चाहिँ यहाँ स्पष्ट यहाँ देख्छौँ कि उनीहरू आफैमा सन्तुष्ट थिए। आफैमा उनीहरू भन्दैछन्, म धनी छु, धनवान भएको छु, मलाई कुनै कुराको खाँचो छैन, मसँग भएका कुराहरू अरू के चाहियो। उनीहरू आफैलाई हेर्दै थिए र उनीहरू के निष्कर्ष निकाल्दै थिए आफैलाई हेरेर, वा मलाई अब के चाहियो र, सबै थोक छ, मलाई खाँचो केही पनि छैन। उनीहरूले चाहिँ आफ्नो सम्पत्तिहरूलाई हेरिरहेका थिए, संसारले जस्तै आफ्नो सांसारिक भौतिक सम्पत्तिलाई हेरिरहेका थिए, आत्मिक सम्पत्ति त होइन यहाँ कुरा गरेको। उनीहरूको यो नाशवान सम्पत्तिलाई हेरेर चाहिँ आफैलाई बधाई दिँदै थिए। अनि उनीहरूले यस्तो सोचिरहेको थिए कि हामी चाहिँ एकदम राम्रो अवस्थामा छौँ, सबभन्दा राम्रो अवस्थामा छौँ, हामी धनी छौँ, हामीलाई केही कुराको खाँचो छैन। अनि यो मण्डलीको दूतको सेवकलाई यो भन्दै हुनुहुन्थ्यो। अनि यो मण्डलीको दूत अथवा सेवक जस्तै यो सम्पूर्ण मण्डली पनि त्यस्तै थियो, खासमा त्यस्तै हुन्छ है। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने उनीहरूको खास अवस्था चाहिँ वास्तवमा यस्तो छ कि तिमीहरू एकदम गरिब छौ, म धनी छु भन्दैछौ, वास्तवमा तिमीहरू एकदम गरिब छौ। अनि पाँच पाँचवटा शब्दहरू प्रयोग गर्नुहुन्छ त्यो बयान गर्नलाई। तिमी अभागी छौ। पावलले चाहिँ यो शब्द प्रयोग गरेका थिए रोमी 7:24 मा, हाय म कति अभागी मानिस भनेको मतलब यहाँ चाहिँ ऊ एकदमै आफ्नो अवस्थामा चाहिँ ज्यादै नै दुखित भइरहेको अवस्था थियो पावलले त्यो भन्दाखेरि। अनि प्रभुले भन्नुहुन्छ तिमी खास अभागी छौ, दयनीय छौ, तिमीलाई त दया गर्नुपर्ने हो, दया गरिने अवस्थामा छौ, राम्रो अवस्थामा छैन, कङ्गाल छौ। भनेपछि यति गरिब कि अब माग्ने अवस्थामा, त्यो भन्न खोजेको, कङ्गाल, केही नभएको, मगन्ते अवस्थामा छौ, अन्धा छौ र नाङ्गा छौ भनेपछि केही तिमीहरूको केही पहिरनै छैन यहाँ। यो सब आत्मिक अर्थमा भन्दै हुनुहुन्छ उहाँले। अनि अब एउटा कुरा, अनि उनीहरूको यो एकदम भयङ्कर आत्मिक अवस्थालाई चाहिँ यो पाँचवटा शब्दहरूलाई चाहिँ उहाँले एकदम जोडेर चाहिँ प्रयोग गर्नुभएको छ। अनि वास्तवमा यहाँ हाम्रो नेपाली अनुवादमा अलिकति एउटा छुटेको छ। यहाँ उहाँले कसरी भन्नुभएको छ म थपिदिन्छु, त्यो सानो शब्दहरू छ, र र भन्ने शब्दहरू हुनुपर्ने यहाँ। तर तिमी अभागी र दयनीय र कङ्गाल, त्यसरी छ यहाँ। त्यो र र र अक्षरशः त्यो शब्दहरू यहाँ अनुवाद गर्दा छुटाइनु हुँदैन थियो, तर छुटाएको छ। तर त्यसले चाहिँ के दिन्छ भने यहाँ एकपछि अर्को उनीहरूको आत्मिक अवस्था कति भयङ्कर डरलाग्दो अवस्थामा छ भन्ने कुरालाई चाहिँ जोड दिएको भावना यहाँ निस्कन्छ। एउटा ऐतिहासिक तथ्यको कुरा गरौँ एकछिन। लाओडिसियाको सहर चाहिँ ठुलो एरिया कभर गर्ने सहर हो, लगभग 5 वर्ग किलोमिटर, अझ अलि ठुलो भए पनि लाओडिसियाको चाहिँ आफ्नै पानीको स्रोत थिएन। उनीहरू धनी थिए तर आफ्नै पानीको स्रोत थिएन। त्यसैले उनीहरूले आफ्नो धन प्रयोग गरेर चाहिँ टाढाबाट उनीहरूले माटोको पाइपहरूमा, एक्विडक्ट भनिन्छ, माटोको पाइपहरूमा यति खर्च गरेर उनीहरूले आफ्नो सहरमा पानी भित्र्याए। अनि लाओडिसियामा गयो भने, अनि हामी केही वर्ष अगाडि गएका थियौँ त्यहाँ, त्यो अहिलेसम्म त्यो पाइपहरू देख्न सकिन्छ ठाउँ ठाउँमा, यो एक्विडक्टको पाइप। तर के थियो भने त्यो पानी चाहिँ मनतातो थियो त्यहाँ आइपुग्दा। अब पिउनलाई त चिसो पानी मानिसहरूले रुचाउँछन्, चिसो पानी तिर्खा लाग्दाखेरि, तिर्खा लाग्दा चिसो पानी। अनि यदि सरसफाइ गर्नु पर्यो भने चाहिँ कस्तो पानी चाहिन्छ? तातो पानी है, तातो पानी, चिसो होइन, तातो पानी सरसफाइ गर्नलाई। तर मनतातो पानी चाहिँ दुइटैको लागि काम छैन। अब यो चाहिँ अब मैले अध्ययन गर्दाखेरि एकजना इतिहासकार हेरोडोटसको लेखटहरूमा पनि यही शब्दहरू ठ्याक्कै यहीँ प्रयोग गरेको शब्दहरू प्रयोग गरेको छ। अनि उसले पनि यो चिसो तातो यसो कुराहरू गरेको छ। त्यसैले हामीले चाहिँ आफूलाई त्यहाँ राख्नुपर्छ, त्यहाँ त्यो बेलाको सोचाइमा। अनि त्यसैले यहाँ चाहिँ उनीहरूको आत्मिक अवस्थालाई एकदम छर्लङ्ग उनीहरूले बुझ्ने गरिकन, उनीहरूको सहरकै आफ्नो पानीको अवस्थाबाट उनीहरूले बुझ्ने गरिकन चाहिँ र उनीहरूले नबिर्सिने गरिकन प्रभुले भन्नुहुन्छ र भन्नुहुन्छ, तिमी मन तातो भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। त्यसैले एउटा मण्डली कल्पना गर्नुहोस् लाओडिसियामा 2000 वर्ष अगाडि, जहाँ चाहिँ त्यहाँ थुप्रै सदस्यहरू छन् है। अनि एउटा ठुलो भवन पनि छ उनीहरूको, हुनसक्छ उनीहरूको भजन गाउने ठुलो क्वायर पनि छ भनौँ। अनि टाढा टाढासम्म चाहिँ चिनिएको छ लाओडिसियाको मण्डली भनेर। अनि अब आफैमा यो केही खराब कुरा होइन, धेरैजना सदस्य हुनु, ठुलो भवन हुनु, ठुलो भजन गाउने क्वायर हुनु, चिनिनु, त्यसमा आफैमा केही नराम्रो छैन। यदि ती विश्वासीहरूले आफैलाई होइन ख्रीष्टलाई हेरिरहेका छन् भने यो केही नराम्रो कुरा होइन। यदि उनीहरूको मनोभाव चाहिँ यस्तो छ, प्रभु हामी गरिब छौँ आत्मामा, हामी खाँचोमा छौँ, तपाईँ बिना हामी कङ्गालै छौँ, तपाईँले हामीलाई सहायता गर्नु भएन भने हामीसँग केही छैन, केही गर्न सक्दैनौँ, हामीसँग बुद्धि छैन, हामी तपाईँमा भर पर्छौँ भनेर यदि उनीहरूको मनोभाव चाहिँ एउटा चूर्ण हृदय, नम्र हृदय भएको भए केही समस्या हुँदैन थियो। यदि उनीहरू चाहिँ आफ्नो पैसामा, ब्याङ्कमा भएको उनीहरूको ब्यालेन्समा भर परिरहेका छैनन्, आफ्नो सङ्ख्यामा भर परिरहेका छैनन्, अनि हो उनीहरू प्रचार गर्दैछन् तर आफूले प्रचार गर्न सक्ने क्षमतामा भर परिरहेका छैनन्, उनीहरूसँग सङ्गीत छ तर त्यो सङ्गीतमा पनि भर परिरहेका छैनन्, तर उनीहरू चाहिँ आफ्नो शिर र मुक्तिदाता र प्रभु येशू ख्रीष्टमा भर परिरहेका छन् भने केही समस्या हुँदैन थियो। तर लाओडिसियाको मण्डलीको अवस्था यस्तो थिएन। उनीहरू चाहिँ आफैमा सन्तुष्ट भइरहेका थिए। यो चाहिँ पावलको हेराइभन्दा धेरै फरक थियो। एकचोटि एकैछिनलाई दोस्रो कोरिन्थी 3 अध्यायमा पल्टाउनुहोस् त मसँग। दोस्रो कोरिन्थी अध्याय 3 अनि 5 पदमा, दोस्रो कोरिन्थी अध्याय 3 को 5 पदमा पावलले लेख्छन्, कुनै चिज आफैबाटको जस्तो ठान्नलाई हामी आफै आफ योग्य छैनौँ, तर हाम्रो योग्यता त परमेश्वरबाटको हो। यो चाहिँ ठिक मनोभाव हो। हामी आफै आफ प्रशस्त छैनौँ, यथेष्ट छैनौँ। हामी आफै आफ, हाम्रो योग्यता अथवा हाम्रो प्रशस्तता चाहिँ हाम्रो सम्पत्तिमा, हाम्रो पढाइमा, हाम्रो बिल्डिङमा, हाम्रो सङ्ख्यामा, हाम्रो व्यक्तिहरूमा होइन, तर तपाईँ प्रभुमा हो। यो चाहिँ ठिक मनोभाव हो। तर लाओडिसियाको मनोभाव चाहिँ के थियो भने, म धनी छु, मसँग धेरै छ, ठुलो सङ्ख्या छ, अनि ब्याङ्कमा धेरै छ, हामी जत्रो ठुलो कोही छैन, हामीले जस्तो जाने कोही छैन, हाम्रा थुप्रै छन् प्रचारकहरू, अनि हामीले धेरै काम गरिसक्यौँ। यस्तो खालको उनीहरूको हेराइ थियो र उनीहरू चाहिँ को यो हेराइ चाहिँ प्रभुलाई सही नसक्नु भयो। अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई मुखबाट थुकिदिने छु भन्नुहुन्छ। यो त कडा भाषा हो। अब सुन्नुहोस् न, प्रभु येशू ख्रीष्ट हाम्रो पापहरूको लागि मर्नुभयो, हामीलाई बचाउनलाई आफ्नो रगत बगाउने उहाँ है, केबाट? खालि हामीलाई नरकबाट बचाउन, त्यो त अवश्य त्यसको परिणाम हो, तर उहाँले बचाउनु परेको त हामी आफैबाट हो। बुझ्नुहुन्छ यो भनेको? हामीलाई बचाउनु परेको हामी आफैबाट, हामी आमाको गर्भदेखि नै जन्मेर हामी के थियौँ? हामी पापी थियौँ। हामीलाई हामीबाट बचाउनु परेको थियो। अनि के गर्नुभयो त उहाँले हामीलाई? हामीलाई के गर्नुभयो? बाइबलमा पढ्छौँ, उहाँले क्रुसमा टाँगिदिनु भयो। अनि पावलले बुझेको थिए, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु। मेरो पुरानो जीवन काम नलाग्ने जीवन हो। मेरो पुरानो जीवनमा एउटै असल कुराले बास गर्दैन। मेरो पुरानो जीवन, मेरो मुक्तिरहित म चाहिँ क्रुसमा टाँगिन मात्र काम लाग्दछ। अब लाओडिसियाको मनोभाव चाहिँ के भने, त्यसैलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो पुरा घमण्ड गर्ने आधार बनाइरहेको थियो। त्यसैले हामी आफैलाई केही असल भए जस्तो ठान्नु, केही महान भए जस्तो ठान्नु, अनि केही खाँचो नभए जस्तो, मानव येशू ख्रीष्ट समेत पनि व्यवहारिक रूपमा नचाहिए जस्तो ठान्नु चाहिँ वास्तवमा संसारको मनोभाव हो। यो पुरै सांसारिक हेराइ हो। यो चाहिँ मुक्ति नपाएको व्यक्तिले यसरी सोध्छ। अनि यहाँ चाहिँ क्रिस्चियन हुँ भन्नेहरूले चाहिँ त्यस्तो तरिकाले मनोभाव राख्दा प्रभु येशूले भन्नुभयो, तिमीहरू मन ताता छ। एकातिर तिमीहरू क्रिस्चियन पनि भन्छौ, अर्कोतिर तिमीहरू चाहिँ संसार जस्तै छ। अब संसार भन्नु भन्यो भने तिमीहरू संसारको मूर्ति पूजा गरिरहेको छैनौ, तिमीहरू हामी विश्वासी हौँ भन्छौँ, तर अर्कोतिर तिमीहरू विश्वासी हौ भन्यो भने तिमीहरूको संसार जस्तो सोचाइ छ। बुझ्दै हुनुहुन्छ? दुवैतिरको चरित्र भएको तैपनि दुवैतिर नभएको यो मन तातो, यो सम्झौताको स्थानमा। अब एकछिन विचार गर्नुहोस् प्रियहरू, हामीले सोचौँ यो हामीले कसरी आफूलाई देख्छौँ त्यो महत्त्वपूर्ण छैन, तर परमेश्वरले कसरी हामीलाई अहिले देख्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण छ, त्यो चाहिँ मतलब छ। अब लाओडिसियाले आफूलाई चाहिँ जुन तरिकाले देखेर थियो उनीहरू त मक्ख थिए, तर परमेश्वरले हेर्दाखेरि चाहिँ उहाँलाई वाक्क थियो। हामीले आफ्नो बारेमा के भन्छौँ, हामी यस्तो उस्तो, त्यो ठुलो कुरा होइन, केही कुरा होइन त्यस्तो वास्तवमा। तर परमेश्वरले के भन्नुहुन्छ हाम्रो बारेमा त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि त्यसैले लाओडिसिया जस्तै हामी विश्वासीहरू भन्नेहरू चाहिँ आफ्नै विषयमा हामी भ्रममा परेको हुन सक्छ, आफैलाई धोका दिन सक्छौँ। अनि यो चाहिँ आफैलाई धोका दिने काम चाहिँ सबैभन्दा डरलाग्दो धोका हो, किनभने अर्काले हामीलाई धोका दिएको छ भने त्यसलाई चाल पाउन बरु अलिक सजिलो हुन्छ, आफैले आफूलाई धोका दिएछ भने चाहिँ चाल पाउन झन्डै झन्डै असम्भव हुन्छ। किनभने हामीले चाहिँ आफैलाई चाहिँ विश्वास गर्ने हाम्रो झुकाव हुन्छ, अनि हामीले आफैले आफ्नो बारेमा चाहिँ एकदम राम्रो सोच्ने हाम्रो खतरा छ।
यदि प्रभुलाई हेरिएन भने। अनि त्यो कुरा गर्नु छ है। त्यसैले म तीन तरिकाले यहाँ उनीहरूको आत्मिक मनतातोपनलाई चाहिँ बयान गरिएको कुरा हेर्नेछौँ। प्रकाश 3:17 पहिलो कुरा चाहिँ उनीहरू आफ्नो भौतिक धन सम्पत्तिमा उनीहरू घमण्डी भएका थिए। किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु, मलाई कुनै कुराको खाँचो छैन। लाओडिसिया वास्तवमा त्यो सहर पनि धनवान थियो, त्यहाँ ठुल्ठुला ब्याङ्कहरू थिए, कमर्सियल ब्याङ्कहरू। अनि यो धन सम्पत्तिको धन चाहिँ मण्डलीभित्र पनि छिरेको थियो। त्यसैले हामी होस गर्नुपर्छ, यदि परमेश्वरले तपाईँलाई संसारको सम्पत्तिहरू तपाईँको जिम्मामा दिनुहुन्छ भने घमण्डी हुनुबाट र स्वार्थी हुनुबाट चाहिँ एकदम होसियार हुनुहोस्। पहिलो तिमोथी 6:17 याद गर्नुहोस्, जुन अर्ती चाहिँ पावलले तिमोथीलाई भन्छन्, धनी मानिसहरूलाई चाहिँ चेतावनीहरू दिनु, अभिमानी नहुनु उनीहरू, चञ्चले धनमाथि भरोसा नगरुन् उनीहरू। सदोमको सहरलाई विचार गर्नुहोस्, उनीहरूसँग यति प्रशस्त थियो, जुन प्रशस्तताले गर्दाखेरि उनीहरूलाई घमण्डी बनायो र उनीहरूलाई अल्छी पनि बनायो र अनैतिक पनि बनायो। एकचोटि मसँग इजिकियल 16 अध्यायको 49 पदमा हेर्नुहोला। इजिकियल 16:49, इजिकियल 16:4, 9, 49 पदमा लेखेको छ, यहाँ सदोमको सम्बन्धमा हामी विशेष यहाँ ध्यान दिन लागिरहेछौँ। हेर तेरी दिदी सदोमको अधर्म यही थियो। के थियो सदोमको अधर्म, जसलाई आगोले नष्ट गर्नुभयो लुतको समयमा? त्यसमा र त्यसका छोरीहरूमा घमण्ड, रोटीको भरपुरी र प्रशस्त अल्छीपना थियो। अनि त्यसले गरिब र खाँचोमा परेको हात बलियो पारिन। अनि यहाँ जुन पहिलो कुरा नै घमण्ड लेखेको छ, अनि उनीहरूसँग प्रशस्त थियो रोटीको भरपुरी, र यहाँ त्यसपछि प्रशस्त अल्छीपना भनेको चाहिँ निश्चिन्तता, केही हुनेवाला छैन हामीलाई, सब ठिक छ, आफैमा उनीहरू एकदम सन्तुष्ट। अनि यो कुरा चाहिँ यहाँ धेरै जोड दिएको छ। लाओडिसियामा भएको यो घमण्ड, अनि प्रभुलाई घमण्ड चाहिँ यति मन पर्दैन, उहाँले चाहिँ मुखबाट थुकिदिने कुराको सँग चाहिँ के अरे द्वारा चाहिँ बयान गर्नुहुन्छ। एउटा मनतातो क्रिस्चियनले यसरी भन्नुहुन्छ, म पनि क्रिस्चियन हो, म मण्डली जान्छु, तपाईँभन्दा मभन्दा तपाईँ कसरी के राम्रो क्रिस्चियन हो र? तपाईँ खालि अब बढी यसको कुरा गर्नुहोला, तर जीवन जिउनु पनि पर्यो, पैसा कमाउनु पर्यो, छोराछोरीको भविष्य हेर्नु पर्यो, अनि पर्याप्त जो गर्न बाँकी नै छ यहाँ। भनेपछि यो सांसारिक तरिकाको जुन सोचाइ र हेराइ जुन छ, त्यो चाहिँ यहाँ मनतातो क्रिस्चियनको चाहिँ हेराइ भनेर चाहिँ हामी देख्छौँ। अर्थात् संसारकै थोकहरूमा उनीहरू मन लगाउने भएका थिए। दोस्रो कुरा चाहिँ उनीहरू चाहिँ आफैमा सन्तुष्ट थिए, मलाई केही कुराको खाँचो छैन भनेको आफूलाई चाहिँ कुनै आलोचना गरेर ममा केही घटी छ कि, कमजोरी छ कि, मैले केही सिक्नु थियो कि, त्यो पटक्कै थिएन। आफ्नो बारेमा र आफ्नो सफलताको बारेमा धेरै घमण्ड गर्ने मनोभावको बयान हो यो। अत्याधिक रूपमा आत्मसन्तुष्टि भएको। हामी प्रभुमा सन्तुष्टि हुने हो, आफैमा सन्तुष्टि हुने त होइन।
बप्तिस्मा दिने यूहन्नाले जब प्रचार गरे त्यो बेलामा के भयो? त्यो बेलाको धार्मिक अगुवाहरूले चाहिँ खाँचो केही देखेन। त्यो प्रचार सुनेर चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने उनीहरूलाई खाँचो लागेन, खालि रमिता हेरेर बस्यो उनीहरू। प्रभुले भन्नुभयो स्वर्गमा बरु पश्चाताप गर्ने एकजना पापीको लागि बढी आनन्द हुन्छ 99 जना जसलाई पश्चाताप गर्नु पर्दैन उनीहरूको भन्दा। प्रभुले भन्नुभयो धन्य हुन् आत्मामा गरिबहरू हुनेहरू जो उनीहरू धार्मिकताको निम्ति भोकाउँछन्, तिर्खाउँछन्, उनीहरू चाहिँ आफैमा सन्तुष्ट छैनन्। तर मनतातो क्रिस्चियन भन्नेहरू चाहिँ आफैमा सन्तुष्ट छन्, उनीहरू खोजिरहेका छैनन्, उनीहरूलाई केही सिकाउनु पनि सकिँदैन। वास्तवमा हुनुपर्ने हृदय चाहिँ यस्तो हो। भजन सङ्ग्रह 42मा एकचोटि हेर्नुहोस् त। भजन सङ्ग्रह 42मा एउटा सिक्ने हृदय। भजन सङ्ग्रह 42, भजन लेखकले एक पदमा भन्छन्, जसरी मृगले खोलाको पानीको तिर्सना गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले पनि तपाईँको तिर्सना गर्छ। साँचो विश्वासीहरू यसरी पो चिनिन्छन्, जसले चाहिँ धेरै वर्ष भइसक्यो मैले विश्वास गरेको, तपाईँले भन्दा उहिले विश्वास गरेको मैले, मलाई सबै थाहा छ। त्यो त मनतातो विश्वासी, मनतातो क्रिस्चियनको लक्षण हो प्रियहरू। यदि तपाईँको मनोभाव त्यस्तो छ, मलाई सिकाउन केही छैन, मलाई सबै थाहा छ त्यो भन्ने खालको मनोभाव चाहिँ लाउडिसियाको यो मनतातो इसाईवाद हो। तेस्रो कुरा त्यसैले यहाँ देख्दैछौँ, उनीहरू सम्पत्तिमा घमण्ड छ अनि उनीहरू चाहिँ आफैमा सन्तुष्ट छ, मलाई केही पनि खाँचो छैन। अनि तेस्रो कुरा चाहिँ उनीहरू आत्मिक रूपमा अन्ध छ। उनीहरू कति आत्मिक रूपमा गरिब छन्, कङ्गाल छन्, उनीहरूलाई थाहा पनि थिएन। प्रभुले चाहिँ 3 अध्याय प्रकाश 3 को प्रकाश 3 अध्यायको 17 पदको बीचमा भन्नुभयो, तर तिमी अभागी, दयनीय, कंगाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। भनेपछि उनीहरू आत्मिक रूपमा अन्धा छन्। उनीहरू भन्छ हामी मन्दिर चर्च गइरहेछौँ नि, हामी क्रिस्चियन हो, हामी मूर्ति पूजक हो र हामी पनि विश्वास गर्छौँ, हामीलाई थाहा छ क्रिस्चियन विश्वास भने के हो, हामी उहिलेदेखि क्रिस्चियन, उनीहरू भनिरहेछन् है। अब छ नि, यदि हामी विश्वासी भएर यदि हाम्रो आँखाहरू चाहिँ प्रभु येशू ख्रीष्टमा लगाइराख्यौँ भने हामी कहिले त्यो अवस्थामा आइपुग्ने छैन जहाँ चाहिँ हामी चाहिँ मलाई केही कुराको खाँचो छैन। यदि प्रभु येशू ख्रीष्टलाई हामी हेरिरह्यौँ भने हामी त्यस्तो घमण्डबाट पनि हामी जोगाइन्छौँ, बचाइन्छौँ, यो आत्मसन्तुष्टिबाट पनि जोगाइन्छौँ। प्रभु येशूलाई हेरिरह्यौँ भने, प्रभु येशूलाई हेर्न छाड्यौँ भने चाहिँ यो लाउडिसियाको जस्तो यो तातो पनि होइन, चिसो पनि होइन, संसारको पनि होइन, अनि साँचो क्रिस्चियनको चरित्र पनि छैन। उनीहरू मन तातो छन्, उनीहरूलाई प्रभुलाई चाहिँ वाक्क पार्ने खालको चाहिँ अवस्थाबाट तिर चाहिँ लागिन्छ। तर प्रभुलाई हेरिरह्यो भने यसबाट जोगाउनुहुन्छ अनि प्रभुले हामीलाई धेरै आशिष दिन सक्नुहुन्छ अनि विभिन्न तरिकाले। अनि यदि हामी आँखा चाहिँ उहाँमा लगाइराख्यौँ भने परमेश्वरले हामीलाई अझ पनि प्रयोग गरिरहन सक्नुहुन्छ उहाँको गवाही हुनलाई। यशैया 6 अध्यायबाट एउटा कुरा यस सम्बन्धमा चाहिँ हेरौँ। यशैया 6 अध्याय, हाम्रो आँखा चाहिँ प्रभुमा लगाइराख्ने यति महत्त्वपूर्ण छ। अनि यशैया 6 अध्यायको 1 पदमा, राजा उज्जियाह मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। यशैयाले परमेश्वरलाई, प्रभु येशूलाई तेस्रो स्वर्गमा सिंहासनमाथि बसिरहनु भएको दर्शन उनले देख्छन्। त्यसपछि 5 पदमा, तब मैले भने, हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बीचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई, सेनाहरूका परमप्रभुलाई देखेँ। यशैयाले चाहिँ प्रभुलाई देखेकोले उसले आफू कति पापी छु भनेर देखे, आफ्नो अशुद्धता देखे, आफ्नो मात्र होइन वरिपरि इजरायलको पनि पापहरू देखे। अनि तब ऊ चाहिँ प्रभुको निम्ति बोल्नलाई योग्य भए, गवाही हुनलाई। अनि किन उसले यो देख्न सक्यो भने किनभने उसको आँखा चाहिँ प्रभुमाथि थियो। तर प्रभुमाथि हाम्रो आँखा लगाउन छोड्यौँ भने हामी चाहिँ लाओडिसियाकाहरू जस्तै आत्मिक रूपमा अन्ध हुन्छौँ। हामीले चाहिँ आफ्नो बारेमा चाहिँ एकदम ठुलो सोच्न थाल्छौँ, हामी केही न केही हौँ जस्तो लाग्न थाल्छ हामीलाई, हामीले अरूलाई चाहिँ तुच्छ ठान्न थाल्छौँ अनि हामी चाहिँ धोकामा परिरहेका छौँ, हामी दयनीय अवस्थामा परेको छौँ भनेर कुरा हामीले देख्न पनि सक्ने छैनौँ। त्यसैले आजको पाठहरू के के थियो भने प्रभुलाई यो मनतातोपन चाहिँ एकदम घृणा लाग्छ, जो चाहिँ पृथ्वीका कुराहरूमा मन लगाउँछन्, आफैमाथि यो आत्मिक गरिबी ल्याउँछन्, आत्मसन्तुष्ट हुन थाल्छन् अनि उनीहरू आफ्नो शिर, त्यो नयाँ सृष्टिको शिर प्रभु उहाँसँग मेल खाइरहेको छैन। उहाँले त हामीलाई त्यो पुरानो सृष्टिबाट बचाउनलाई आफूलाई दिइहाल्नु भयो अनि उहाँले चाहिँ मुखबाट थुकिदिनु पर्नेछ। अब यो मुखबाट थुकिदिने भन्ने कुराको एउटा अर्थ चाहिँ यो जस्तो छ कि यी व्यक्तिहरू वास्तवमा मुक्ति पाएका थिएनन्। लाओडिसियामा भएका यी व्यक्तिहरू जसलाई चाहिँ मनतातो भन्दै हुनुहुन्छ, हुन त त्यहाँ साँचो विश्वासीहरू पनि थिए जसले जय पाउँछ, पछि हाम्रो अध्ययनमा आउनेछ। तर यहाँ चाहिँ यिनीहरूले मुक्ति पाएका थिए, उनीहरू चाहिँ खालि नामधारी क्रिस्चियन मात्र थिए भन्न देखिन्छ। उनीहरू चाहिँ पुरानो सृष्टिकै अङ्ग थिए। अनि ऱ्याप्चरको बेलामा अर्थात् प्रभु आफ्नो जनहरूलाई लिन आउनुहुँदाखेरि चाहिँ फिलाडेल्फिया खालका विश्वासीहरू, जो साँचो विश्वासीहरू चाहिँ उठाइ लगिनेछन्, किनभने उनीहरूको जीवनमा प्रमाण छ, उनीहरूले उहाँको वचनलाई पालन गरिरहेका छन्, त्यो चाहिँ उनीहरू साँचो विश्वासी हुने प्रमाण हो, उनीहरू लगिनेछन्। तर नामधारीहरू चाहिँ मुखबाट थुकिनेछन्, उनीहरू सङ्कष्ट कालमा उनीहरू छोडिनेछन्, उनीहरू नाममा मात्र क्रिस्चियन हो। अब साँचो क्रिस्चियनलाई त प्रभुले त्याग्नुहुन्न, छोड्नुहुन्न। अनि यो चाहिँ प्रकाश 3:20 अध्यायले चाहिँ यो अर्थ प्रकाशनलाई चाहिँ समर्थन गरेको देखिन्छ। हेर्नुहोस् त, प्रभु कहाँ उभिरहनु भएको छ यो मण्डलीको सवालमा। प्रकाश 3:20, यो चाहिँ पछि अझ अध्ययन गर्नेछौँ, तर अहिले हेर्दैछौँ। प्रभु येशूले भन्नुहुन्छ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। प्रभु येशू ख्रीष्ट चाहिँ कुन अवस्थामा उभिएर बोलिरहनु भएको यहाँ देखिन्छ भने उहाँ चाहिँ ढोका बाहिर, उहाँलाई चाहिँ बाहिर, उहाँलाई निष्कासन गरिएको छ अनि उहाँ चाहिँ ढकढक गर्दै हुनुहुन्छ ढोकामा। अब अवश्य नै यो चाहिँ एउटा कुनै मण्डली भवनको ढोकाभित्र छिर्न खोजिरहनु भएको होइन उहाँ, तर आत्मिक रूपमा प्रभु येशू ख्रीष्टको नाम उनीहरूले लिए तापनि उहाँलाई बाहिर नै धकेलिसकेका थिए। वास्तविकतामा उनीहरूको आफ्नै सङ्गठन चलिरहेको थियो, उनीहरूको आफ्नै योजनाहरू विभिन्न चलिरहेको थियो। जस्तो कि अहिलेको मण्डलीहरू, धेरै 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 मण्डलीहरू संसारमा चाहिँ उनीहरूको सुसमाचार भनेको चाहिँ सामाजिक सुसमाचार छ। हामी चाहिँ देश विकास गरौँ भन्ने सुसमाचार छ। हामी चाहिँ गरिबी निवारण गरौँ भन्ने सुसमाचार छ। हामी चाहिँ सामाजिक शोषणलाई समाधान गरौँ भन्ने सुसमाचार छ। अनि कस्तो खालको उनीहरूको सङ्गठनहरू छ, उनीहरूको एकतावादी सङ्गठनहरू छ। हामी सबै मिलेर शिक्षालाई अहिले एकातिर पन्साइदिउँ, यहाँ हामी गर्भपतनको विषयमा लड्नु परेको छ, हामी चाहिँ यहाँ जातीय भेदको बारेमा लड्नु परेको छ, हामी चाहिँ यहाँ राजनीतिको अलिकति माथिल्लो स्थानमा पुगेर हामीले केही गर्नु परेको छ यो नेपाल देशमा भनेर चाहिँ उनीहरू चाहिँ राजनीतिक प्रोग्रामहरू छन्। अनि यो सम्झौता खालको शिक्षाहरू छन्। अनि यी सब चाहिँ ख्रीष्टको नाममा गरिरहेछन् फेरि, जुन चाहिँ उहाँको कामै होइन। उहाँको उद्देश्य त अहिले त्यो सुनको सामदानहरू यो अन्धकारपूर्ण संसारमा सत्य सुसमाचारको गवाही हुँदै खडा हुनु हो। अनि प्रभु येशूले उहाँ जो विश्वासयोग्य आमेन सत्य साक्षीले चाहिँ यहाँ यो लाओडिसियाको सामदानलाई हेरेर चाहिँ यो भन्नुहुन्छ कि अवस्था राम्रो छैन। अनि लाओडिसियाको अवस्था चाहिँ अहिले अधिकांश संसारमा भइरहेको इसाई जगतको अवस्था चाहिँ यहाँ छ। अधिकांश रूपमा ठुलो ठुलो छन्, एकदम हजारौँ हजारौँ। तपाईँलाई अचम्म लाग्ला, अमेरिकामा 10-15 हजार सङ्ख्यामा यी मण्डली बनाउँदाहरू छन्। अनि त्यहाँ चाहिँ मानिसलाई जे सुन्न मन लाग्छ त्यो कुराहरू सुनाइन्छ। उनीहरूलाई जस्तो सङ्गीत मनपर्छ त्यस्तो खालको सङ्गीतहरूद्वारा खिचिन्छ। अनि यस प्रकारले चाहिँ चलिरहेको छ। त्यसैले यो लाओडिसियालाई दिएको सन्देशबाट अझ पनि हामी पछि हेर्नेछौँ। हामीले चाहिँ हाम्रो आँखा चाहिँ प्रभुमा लगाइराखौँ, हामी आफैमा होइन उहाँमा। अनि प्रभुमा हामी सन्तुष्ट हौँ, प्रभु यथेष्ट हुनुहुन्छ, प्रभु बिना हामी केही होइनौँ भन्ने कुरा चाहिँ हामीले नबिर्सौँ। छोटो प्रार्थना गर्नेछु र बाल सङ्गतिमा जानेछौँ।